ल हेर्नुहोस् है हजुर, ड्रागन यो कोपिला बस्यो। अब यहाँनिर यत्रो यत्रो भइरहेछ है डम्बा। यहाँ कोपिला। ल हेर्नुहोस् हजुर, यो चाहिँ छिम्मले छिम्मले भएर यहाँ पनि कोपिला छ है। भर्खर कस्तो मजाले कोपिला लागेको छ। अब यताबाट आएर यहाँनिर चाहिँ हजुर पाकि नै सक्यो है हजुर। ल हेर्नुहोस् त हजुर, सिँगै एउटा पाक्यो। यता यसरी फलेका छन्। ल हेर्नुहोस् हजुर, ड्रागन खेती एकदमै सप्रिँदो रहेछ। यो फल चाहिँ एकदमै मिठो हुने रहेछ हजुर, घाम पानी मिल्यो भने एकदमै टेस्टी मिठो। अलिक सेपिलो घाम नलाग्ने ठाउँमा चाहिँ अलिक खल्लो खल्लो हुने रहेछ, घामले भेटेको ठाउँमा चाहिँ दामी मिठो हुने रहेछ है हजुर यो फल चाहिँ। ल हेर्नुहोस् हजुर, अब यो एक दुई दिनमा त खाने बेला भइहाल्छ। हेर्नुहोस् न हजुर, कस्तो मजाले गिल्लो भइसक्यो ड्रागन फल है हजुर। यो चाहिँ ड्रागन फ्रुट हेर्नुहोस् यसरी फलेका छन्। ल हेर्नुहोस् हजुर, बोट चाहिँ यस्तो सानो सानो छ र 3 साल भयो लगातार फलेको। ल हेर्नुहोस्, मजाले फलेको छ ड्रागन फ्रुट है हजुर। यो चाहिँ अलिक व्यवस्थित तरिकाले मजाले रोप्ने हो भने एकदमै मजाले फल्ने रहेछ यो फल चाहिँ। हाम्रो चाहिँ यहाँ कौसीमा अलिक साँघुरो साँघुरो ठाउँ छ र पनि यतिको फलेकै छन्। हरेक बिरुवा छ यहाँ चाहिँ। यहाँ गन्ने हो भने धेरै छ, एउटा मात्र होइन, धेरै जाति फलफुलहरू छन्। त्यही भएर ल हेर्नुहोस् हजुर, यहाँ सुन्तला। अब यो सुन्तला पनि यत्रो यत्रो भयो। यसपालि सुन्तला घाटो लाग्यो हजुर। बेलामा लाई किरालाई औषधि नछरेर फुल खेल्ने बेलामा लाईले पक्र्यो, त्यही भएर 5-10 दाना मात्रै छ हजुर यसपालि। अनि यता मुन्तला हजुर, यो मुन्तला सुन्तलाको भाइ मुन्तला चाहिँ राम्रै फलेछ। ल हेर्नुहोस्, सुन्तलाको भाइ मुन्तला। फलफुलहरू यस्तै छन् है हजुर।